बाध्यता त थियो। गाउँघरमा खाने चामल माग्दा त कसैले दिँदैन थियो, तर
बालबच्चा पढाम्ला लेखाम्ला भन्ने धोको कसको बुवा आमालाई हुन्न र थियो।
कहिले मरिन्छ कि भन्ने पनि लाग्छ। अनि
अनि बच्चाहरूलाई यहाँ एक्लै छोडेर कसरी जान सक्छ?
यति।
मनले मानो।
मैले आफ्नै आँखाले कतिचोटि बाघ यहाँ भित्रै छिरेको पनि उतादेखि हानेर कराएर खेदेर।
सुनिता एउटा अभाव र सानै उमेरमा जिम्मेवारी बोकेकी परिपक्व चेली, जङ्गलको बीचमा रहेको घर जहाँ उनी धेरै पटक बाघसँग लडेर आफ्ना पशु चौपाया बचाइन्। गरिबीका कारण आमा बाबा कमाउन भारततर्फ गएपछि बहिनी र भाइलाई पालेर डरलाग्दो जङ्गलको बीचमा बसेकी उनलाई गत वर्ष हामीले घरमै पुगेर भेटेका थियौँ।
त्यस्तो बाघसँग लड्ने मान्छेको पनि आँखामा आँसु झर्दो रहेछ होइन?
झर्छ।
अब बाघ आयो भने लड्ने कि नलड्ने?
अब त खै अब आयो भने त लडेला उस्तै परिस्थिति भयो भने त।
हो,
हामी पुग्दा बाघले उनका दुईवटा गोरु भर्खरै खाएको थियो। उनको कथा हामीले सार्वजनिक गरेपछि राम्रो सहयोग पनि जुटेको थियो भने श्याम राई सर अमेरिकाबाट आफै यहाँ आएर उनको र उनका भाइ बहिनीको लागि पढाइ खर्चको सम्पूर्ण व्यवस्था गरेपछि उनीहरू अहिले धेरै खुसी छन्।
तपाईँले त्यागेर हिँड्नु भयो नि होइन, अब तिमीहरूले जेसो गर भनेर हिँड्नु भयो नि होइन, यही बच्चाहरूको लागि चाहिँ कमाउन जानुभयो, त बाध्यता पनि आयो। अनि त्यसपछि तलतिर दुई चारवटा यी सानसाना सुर्का भए होइन, त्योभन्दा तल निकुञ्ज सुरु भइहाल्यो, जङ्गल सुरु भइहाल्यो। बाघको घर त्यता हो भने मान्छेको घर र उसको जनावरको यहाँ छ।
आमा बाबा पनि अहिले भारतबाट फर्केका छन्। परिवारमा खुसी फर्केको छ, तर विगतमा भोगेका नमिठा घटनाले अझै पनि मन सम्हाल्न गाह्रो छ।
अहिले त सबै ठिकै छ। पहिलाको दुःख सम्झेर, अरूले गरेको व्यवहार सम्झेर आँसु आयो।
ए हेप्दै अरूले बाध्यता पनि त थियो नि, रहेछ नि त होइन, आमा बाबाले छोडेर जानुपर्ने त।
कोरोना भाइरस आएको बेला मम्मी बुवा इन्डिया भएको बेला पनि हामी 4-5 दिनसम्म भोगै बस्यौँ के।
पछिल्लो समयमा यो क्षेत्रमा बाघको निकै बिगबिगी बढेको छ। छोटो समयमा 3 जना मान्छे र दर्जनौं घरपालुवा जनावर खाएको छ, जुन घटनाले गाउँ नै यति बेला डरमा बाँचिरहेको छ।
सबै सपनाहरू त अहिले पुरा भएको छ। अब मेरो बस एउटै सपना कि बस पढ्ने। अब 12मा पढ्दैछु। अब मेरो सपनाहरू सबैलाई मलाई सहयोग गर्ने जति सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुनिताको सपना एउटा थियो, त्यो पनि पुरा भयो। सपना अर्को पनि थियो, त्यो पनि पुरा भएको छ। त्यो सपनाको कुरा एकछिनपछि गर्छु। आमा बाबा हुनुहुन्न थियो घरमा, उहाँहरू चाहिँ रोजगारीको लागि चाहिँ इन्डियामा जानुभएको थियो। उहाँहरू पनि घरमा आउनुभएको छ, म पनि घरमा आएको छु। सुनिता पनि घरमा आएकी छन् भन्ने मैले थाहा पाएको छु। यहाँ आउँदै गर्दाखेरि गोरु देखेँ, गोरु देख्दै बित्तिकै याद आयो कि हामी पहिलोचोटि यहाँ आउँदै गर्दाखेरि सुनिताको विषयमा भिडियो बनाउँदै गर्दाखेरि तत्कालै बाघले आक्रमण गरेर दुईवटा गोरु मारिदिएको थियो। अहिले चाहिँ यहाँ तीनवटा रहेछन्, एउटा चाहिँ गाई रहेछ, एउटा दुईवटा चाहिँ गोरु रहेछन् र खोर पनि छ, खोरमा बाख्राहरू पनि छन् त्यहाँ। भने म घरतर्फ जाँदैछु। सुनिताको धेरै राम्रो भएको छ अहिले। श्याम राई सरले छोरीलाई जस्तै माया गरी उच्च शिक्षाको उनको सपनालाई पुरा गरिदिनु भएको छ। र एउटा केही म्युजिक भिडियो लगायत केहीमा खेल्ने उनको सपना थियो। हामीले चलचित्र खोटमा उनलाई एउटा भूमिका दिएर त्यो सपना पनि पुरा गऱ्यौँ। र म घरमा आइसकेको छु। दाइलाई देखेँ, सुनिताको बाबा, भाउजूलाई पनि देखेँ, सुनितालाई पनि देखेँ। आराम छौ?
आरामै छु।
ल नमस्ते।
नमस्ते।
नमस्कार। कहाँ हुनुहुन्थ्यो इन्डिया?
हजुर, हामी गरवाल थियौँ। हजुर हजुर
गढवाल हुनुहुन्थ्यो। मैले त सुनिताको बाबा भन्दा बित्तिकै अलि उमेर गएको, बुढेसकाल लागेको त्यस्तो हुनुहुन्छ होला जस्तो लागिरहेको थियो, भर्खरकै हुनुहुन्थ्यो रहेछ।
हजुर, भर्खरै भनौँ
हजुर, कति वर्षको हुनुभयो?
40-45 वर्ष पुग्यो होला।
ल ठिकै छ। अनि भाउजू नमस्कार।
नमस्कार।
हजुर पनि उतै हुनुहुन्थ्यो?
हजुर, म पनि उतैतिर थिएँ, इन्डियातिर।
अनि बच्चाहरूलाई यहाँ एक्लै छोडेर कसरी जान मनले मानो?
के गर्ने त अब भित्र खाम भने अब मुसा मार्ने चारो नै, बारीमा बाली लगाउने पनि बनेरले खाइदिने, अनि बच्चा बच्चीलाई पढाउने स्थिति पनि नै। अब छोरीले त मम्मी म पढ्ने, मलाई यस्तरी छोडेर किन जान लाग्नुभयो, म पढ्छु मेरो इच्छा छ भन्दै थिए। हामी त्यहाँ यो गाई बाँधेभन्दा तलतिर जान्जेल छोरी रोइरहेको थिए, हामी रुँदै गयौँ। अब बच्चा बच्ची धेरै भए, अब एकजनाले कति सक्नुहुन्छ र के, एउटाले कमाएको नुन खाने कि तेल खाने कि चामल बेसार ल्याएर खाने कि भन्ने भएर बाबु घर हेर, अनि हामी घर हेरेपछि हामी दुई चार पैसा कमाउँछौँ, सक्यौँ भने हामी इक्जाम दिन्न आम्ला इक्जाम दिले छोरी भनेन। त्यस्तै रुँदै धुँदै गइएको थियो। अब जे जस्तो भए पनि अब तपाईँहरू सबैजना लागेर मेरो छोरीलाई हामीले खुसी दिनुभन्दा पनि तपाईँहरूले खुसी दिनुभएछ। श्याम राई सर आउनुभएको रहेछ, अनि अब त्यतिखेर हामी भेट पनि भएनौँ। अझै पनि यस्तै पहिला पहिला हामी रुँदै हिँड्थ्यौँ, तर बाटो रहेछ, अब हामीलाई यस्तो बाटो छ भन्ने हामीलाई केही थाहा नै भएन सर, के गरौँ त।
बच्चाहरूको माया मारेर गएको होइन कि बाध्यताले गएको हो?
बाध्यताले गइयो, जसरी भए पनि बाध्यतै हुने रहेछ। र अझ आजभोलि पनि अब अलिअलि बारीमा खेतीपाती लगाएको छौँ र पनि अब फेरि अब बनेलले पुरै केही रहनै दिन्न। अब देख्दाखेरि घर त अब मरिदरी यत्रो हाल्लेछ होला खाला त दुनियाँले भने हुनन्, तर भित्र जाने भने मुसा मार्ने चारो छैन। हेर्नु बालबच्चा पढाम्ला लेखाम्ला भन्ने धोको कसको बुवा आमालाई हुन्न र थियो। पढाम्ला अनि बालबच्चालाई लेखाम्ला पढाम्ला, ठुलो मान्छे बढाम्ला भन्ने बनाम्ला भन्ने हाम्रो इच्छा थियो। हामीले यो इच्छा बालबच्चाको केही इच्छा पनि पुरा गर्न सकेनौँ। हजुरहरूले इच्छा पुरा गरिदिनु भयो, तर यो सुनितालाई 12 क्लास पास गरेर पनि यिनी दुई भाइ बहिनीलाई पनि केही सक्ने सहयोग गरिदिनुहुन्छ कि भन्ने मलाई त्यही अझ पनि त्यही आशा छ।
हजुर। अब फेरि जाने कि नजाने इन्डिया?
यस्तै पुगीपरी आएन भने त जाने भयो, फेरि ऋण लाग्ला, अनि फेरि पनि घर बसेर 50-60 हजार ऋण लागिसकेको छ। बालबच्चालाई त तपाईँहरूले उ गरिदिनु भयो, सहयोग दिनुभयो, मैले भन्दा बढी माया दिनुभयो र भयो। अब दुईजना जानले पनि नुन खानुपर्छ, तेल खानुपर्छ। अहिले त बुवाले पनि लोट्नु भयो के ढाड चप्के थियो, त्यही भएर म पनि सक्दैन होला। अहिले त जम्मै वर्ष न साल ढुङ्गा माटो उठाउन म पनि सक्दैन, त पनि सक्दैन भन्छेस्। बालबच्चालाई उहाँहरूले हेर्नु भएको, त्यही भएर म यता गुल्मीतिर जानु पर्ला, अलि यही 5, 6, 10, 12 गतेसम्म गुल्मीतिर जान्छु, नुन तेल खाने कमाम्ला, दुई चार पैसा ऋण तिरौँला भनेर आजसम्म बस्नु भएको छ। त्यही पनि मैले त कि जाम दुईजना जाम झ्याल ढोका बन्द गरौँ, यिनी गाईडिङ्गा कसैलाई दिउँ भनेको मैले पनि गर्नु किर्ती गरेँ। खोरभरि 18-19वटा बाख्रा पालेको थिएँ मैले, गर्न दुश्मनले दिन्नन्, खोरमा पाले खोरैमा मारिदिन्छ, अलि फुकाएर तलतिर गोठ तलतिर लगे तलतिरै मारिदिने। त्यही भएर मेरो बालबच्चालाई पढाउने मेरो स्थिति हेर्दाखेरि कहीँबाट पनि आएन। अब मालिकले कमाउनु हुँदो म बाख्रा पाल्दाम, छोराछोरीलाई पढाइ लेखाइ गर्दा जति मैले बाख्रा पाले पनि हेर्नु फेरि त्यो बाख्रालाई पोहोर हानिदिएछ र त्यो अझै घाइ छ, अझ अहिले नानीले निकालिदिएले त्यो बाख्राले हामीलाई छोप्न पनि दिन्न, बनासिन्छ। त्यो बाघले हानेको त्यो घा अझै घा पुरिरहेन, किरा परेर रहेछ। हिजो फेरि औषधि ल्याइदिनु भयो र हाल्दैछु।
जानु पर्ला सर, अब के गर्ने त, अब घरमा बसेर पुग्दैन, अब कमाउनु त जानै पर्यो, के गर्ने, बालबच्चा पाल्न पर्यो। बालबच्चा त अब सरहरूले हेर्नु भएको छ, अब दुईजनाको
नरो रुन्छन् र खुसी हुने हो भने
यता यता फर्काएर, यता फर्क त।
लागि पनि अब कमाउनु पर्यो, के गर्ने सर।
किन रोएको तिमी फेरि भन त? के भयो? सबै राम्रै भइरहेछ त अहिले त होइन र?
राम्रै भयो। अब यसले छोरीले अब छोराले जस्तो सोध्न त सोध्ने रहेछन्, मम्मी बुवालाई यति दुःख पऱ्यो दुःख पऱ्यो भनेर।
किन रोएको?
अझै पनि मलाई यति पढाइ भएर पनि तपाईँहरूको स्थिति देख्दाखेरि मेरो अझै शरीर खुसी छैन भन्छ क्या यो छोरीले।
के समस्या छ भन त?
केही समस्या छैन, अहिले त सबै ठिकै छ। पहिलाको दुःख सम्झेर, अरूले गरेको व्यवहार सम्झेर आँसु आयो।
ए हेप्ते अरूले बाध्यता पनि त थियो नि, रहेछ नि त होइन, आमा बाबाले छोडेर जानुपर्ने त।
बाध्यता त थियो। गाउँघरमा खाने चामल माग्दा त कसैले दिँदैन थियो, तर कोरोना भाइरस आएको बेला मम्मी बुवा इन्डिया भएको बेला पनि हामी 4-5 दिनसम्म भोकै बस्यौँ के, तर कसैले पनि हेर्दैन थियो। ओडाबाट रासन दिन्थे, तर अरू अरूलाई रासन अलि धेरै दिए, तर हामीलाई रासन 1-2 छाकभन्दा बढी पनि दिएनन् क्या त्यतिखेर।
तर अहिले त त्यस्तो भएको छैन। अहिले त जे होस् मम्मी बुवाले शिर ठाडो गरेर हिँड्नु भएको छ।
यहाँ तीन बानालाई मात्रै भेटेका थियौँ। अब बहिनीको पनि बहिनी र सानो भाइ मात्रै बस्नुभएको, त्यो पनि यो जङ्गलको मुखमा ठ्याक्कै अब दुई चार पाइला हिँड्दा बित्तिकै जङ्गल सुरु भइहाल्छ। निकुञ्जको जङ्गल हो। यहाँ चाहिँ भकरमै आएर गाई भैँसीलाई मारिदिने काम पनि अब बाघले गरिरहने त्यो डर आफ्नै ठाउँमा छँदै थियो। राति केही आवाज आए पनि हामी त डराएर निस्किन्नौँ, हामी त झन् भित्रै कुटुमुटु परेर बस्छौँ भन्ने अवस्था थियो हामी पहिलोपटक आउँदाखेरि। अहिले त आमा बाबा यहीँ हुनुहुन्छ। हामीले भिडियो बनाइसकेपछि श्याम राई सर लगायत धेरैको सहयोग आयो होइन, उहाँको विशेष सहयोग आयो र अहिले चाहिँ पढाइलाई निरन्तर गरिरहनु भएको छ बहिनीले र सँगसँगै उहाँको बाबा आमा पनि अहिले घरमा आउनुभएको छ। सायद यसमा श्याम राई सरको ठुलो हात छ जस्तो पनि लाग्छ। उहाँले धेरै आश्वासन दिनुभएको छ, परिवारलाई पनि हेर्नु भएको छ जस्तो पनि लाग्छ। किनभने भाइलाई र बहिनीलाई पनि पढाउनको लागि उहाँले सपोर्ट गर्नुभएको छ। अब छोरीको आँसु देखेर बाबाको आँसु आँखा पनि फेरि रसाउन थाले। यस्तै हो नि, चाहना त होइन नि त होइन, तर बाध्यता यस्तै पर्छ कहिलेकाहीँ।
होइन हजुर, अब के गर्ने सर, अब यस्तै अब गरिब दुखी मान्छे कमाउन जानै पऱ्यो। अब छोराछोरीलाई पढाउँला भन्ने त अब धेरै आश थियो।
मैले बुझ्छु दाइ, धेरैले बुझ्नुहुन्छ। तपाईँले त्यागेर हिँड्नु भयो नि होइन, होइन अब तिमीहरूले जेसो गर भनेर हिँड्नु भयो नि होइन, यही बच्चाहरूको लागि चाहिँ कमाउन जानुभयो त बाध्यता पनि आयो। फेरि श्रीमतीलाई पनि लगेर जानुभयो, अलि धेरै हुन्छ कि होइन दुईजनाले गर्दाखेरि भनेर चाहिँ जानुभएको।
हजुर हजुर
तर दर्शकहरू बुझिहाल्नुभयो धेरै कुराहरू हामीले अब भनिरहन आवश्यक भएन। जे जसो भए पनि अहिले पछिल्लो समयमा उहाँहरूको परिवारमा केही खुसीको पलहरू सुरुवात भएको छ। नानीहरूले पढ्दैछन्, पढिसकेपछि भोलि केही ठिक्कको भए पनि जागिर पाइन् भने त्यहीँबाट पनि मेसो आउन सक्छ। त्यसपछि भाइ बहिनीलाई पढाउने उनकै आधार पनि सिर्जना हुन सक्छ। अहिले पनि तपाईँहरूको उमेर छँदैछ होइन, यो ठाउँले मात्रै तपाईँहरूलाई समस्या दिएको, अरू कुरामा समस्या छैन क्या होइन।
हजुर हजुर
अलिकति सबै ल छोरी छोरी ल तिम्रो बस है हामी काम गर्छौँ भनेर जाँदै गर्दाखेरि पनि ठिक ठाउँ थियो भने त ठिकै थियो, तर यहाँ जङ्गलको मुखमा कति बेला आएर भोलि नराम्रो खबर पो सुन्न पर्ने हो कि भन्ने मन बोकेर परदेशको ठाउँमा बस्न कति गाह्रो होला।
हजुर हजुर,
यही त हो नि समस्या होइन।
समस्या यही छ सर।
अहिले जेसुकै भए पनि अहिले केही खुसी कतिवटा आउँछ कि भन्ने चाहिँ हुन थाल्यो।
हजुर सर।
भाइले पनि पढिरहेछन् होइन सँगै बसेर, बहिनीले,
भाइ बहिनीले तिन भाइले सँगै बसेर पढ्छ मैले त।
त्यसको लागि श्याम सरले सबै खर्चहरू
सबै खर्च बेहोर्नुहुन्छ।
गर्नुभएको छ। उहाँ बाबा श्याम राई सर चाहिँ
मेरो बाबा।
बाबा मतलब कि भाग्यले जुराएको बाबा होइन, कर्म दिने जन्म दिने बाबा, उहाँ चाहिँ कर्म दिने बाबा होइन। श्याम राई सरसँग कुरा हुन्छ?
हजुर, पहिला एकचोटि भएको थियो, त्यहाँदेखि भएको छैन।
के भन्नुभएको थियो?
हजुर, अब यस्तो यस्तो सहयोग गरिरहेछ भनेर भन्नुभएको थियो, त्यही हो सर।
ठिक छ। कोही कोही मान्छे जन्मिन्छन्, कोही कोही मान्छेको रूपमा भगवान् जन्मिन्छन्। उहाँ चाहिँ तपाईँहरूको लागि भगवानै भनेर जन्मिनु भएको छ, विशेष गरेर नानीहरूको भविष्य निर्माण गर्नका लागि। र अब छोरीहरूलाई चाहिँ अब राम्रो छ, सन्तानको लागि राम्रो छ भनेर तपाईँहरूले हातखुट्टा बाँध्नु पनि हुँदैन, काम त गर्नुपर्छ। सबै कुराहरू चाहे जस्तो सोचे जस्तो होस्, मेरो तर्फबाट तपाईँहरूलाई कामना यही नै गर्छु। र आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि केही छ श्याम राई सर लगायत तिमीलाई त धेरैले सहयोग पनि गर्नुभयो, तिम्रो त सपना थियो सिरियलमा खेल्ने भन्ने, फिल्मै खेल्यौ होइन, केही छ भने भन।
मेरो त सबै सपनाहरू त अहिले पुरा भएको छ। अब मेरो बस एउटै सपना कि बस पढ्ने। अब 12मा पढ्दैछु। अब मेरो सपनाहरू सबैलाई मलाई सहयोग गर्ने जति सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दाखेरि अहिले मेरो जति पनि मेरो इच्छा चाहनाहरू थियो, जति पनि मैले सोचेको कुराहरू थियो, सबै मेरो पुरा भएको छ। अहिले मेरो घर फ्यामिलीहरू पहिला रुँदै रुँदै हिँड्नुहुन्थ्यो, तर अहिले मेरो घर फ्यामिलीहरूले एकदम ठाडो शिर गरेर हिँड्नु भएको छ क्या अहिले सबैको कारणले गर्दा यो। अनि विशेष गरी त तपाईँले गर्दा यहाँ आएर जति पनि हाम्रो यो गाउँठाउँ जतिलाई पनि हेर्नुभयो तपाईँले, जति पनि म मात्र होइन कि यो ठाउँलाई पनि तपाईँले धेरै होइन खोटेलाई धेरै राम्रो गर्नुभयो क्या तपाईँले, खोटेलाई, विद्यार्थीहरूलाई। अनि त्यसैले म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि जस्तो कि सुनिता भनेको त बाघसँग लड्ने मान्छे हो भनेर पनि भन्ने हो, हो पनि होइन। यहाँ बजाएर आउँदाखेरि भनिसकेपछि त्यो त्यस्तो बाघसँग लड्ने मान्छेको पनि आँखामा आँसु झर्दो रहेछ होइन?
सबले त्यही भन्दै थियो। झर्छ।
अब बाघ आयो भने लड्ने कि नलड्ने?
अब त खै अब आयो भने त लडेला, उस्तै परिस्थिति भयो भने त।
हो, यही ठ्याक्कै यहीँ तलपट्टि छ, अहिले देखाउँछौँ हामी गोठमा, त्यहीँनिर आएर ताने रहेछ अरे।
अनि
र त्यहाँ चाहिँ अब हानेर लखटेको मान्छेको आसपासै भाग्यो होइन। त्यहाँसम्म भने अब जे होस् आक्रमण गरिरहेका घाइते पनि छन् बाख्राहरू अहिले पनि होइन। यति हो कि त्यसले अहिलेसम्म मान्छेलाई आक्रमण गर्न सकेको छैन बास होइन, त्यति नै हो।
त्यति।
क्यामेरा पछाडि थोरै आउनु होला, यता पछाडिपट्टिको देखाउँछौँ हामी, किनभने तलपट्टि यस्तो छ कि यहाँ खास यहाँबाट देख्न सक्नुहुन्छ कि यो कुखुराको खोर भयो, अनि त्यसपछि त्यहाँ गोरु र बाख्रा थुन्ने चाहिँ गोठ भयो, अनि त्यसपछि तलतिर दुई चारवटा यी सानसाना सुर्का भए होइन। त्योभन्दा तल निकुञ्ज सुरु भइहाल्यो, जङ्गल सुरु भइहाल्यो। बाघको घर त्यता हो भने मान्छेको घर र उसको जनावरको यहाँ छ। भनेपछि यो अवस्थामा त्यहाँ आएर तान्दै गरेको बेलामा यहाँबाट होइन अब आफ्ना वस्तुभाउ बचाउन परिहाल्यो। त्यो तरिकाले यहाँ होइन त्यो अभावसहितको सङ्घर्षको कुराहरू हो। एकदमै हामीले चाहिँ सही ठाउँमा आएर सही विषय उठायौँ जस्तो लाग्यो। हामीले बनाएको एउटा भिडियो सम्बन्धित ठाउँसम्म जो सहयोगीको मनसम्म पुग्यो र उहाँहरूले चाहिँ राहत पाउनु भएको छ। अझै पनि हामी के भन्छौँ भन्दाखेरि एउटा परिवारले राहत पाएको छ ठिक छ, तर समग्रमा यो बस्तीले नै राहत पाउनुपर्छ। यो बस्तीले नै राहत पाउनको लागि चाहिँ सरकार कहाँ छ? सरकार यही छ प्रश्न, के हामीलाई निकास देऊ, के हामीलाई विकास देऊ, के हामीलाई उठाएर कतै लगेर राख, के हामीलाई यहीँ विकास देऊ, यहीँ हामी यहीँ बस्छौँ। यहाँको माग यही नै छ, तर यो माग सुन्ने सरकार भेटाएका छैनन् यहाँका जनताले। र खासमा चाहिँ यहाँ अझै पनि के कुरा चलिरहेको छ भन्दाखेरि यो चाहिँ मध्यवर्ती क्षेत्र भएको कारणले, निकुञ्जभित्रको क्षेत्र भएको कारणले गर्दा यहाँ चाहिँ बस्तीलाई व्यवस्थित गर्ने भन्दा पनि यहाँबाट बस्तीलाई चाहिँ अन्यत्र स्थानान्तरण गर्ने भन्ने कुरा छ। अब बस्ती स्थानान्तरण गर्ने भन्ने कुराहरू सुन्दाखेरि कथा जस्तै लाग्छ, कति गाह्रो छ त्यसभित्रको प्रोसेस। एउटा घरलाई, एउटा परिवारलाई व्यवस्थित गर्न त कति गाह्रो छ भने समग्रमा यो सुँगो बस्तीलाई लगेर व्यवस्थित गर्नलाई कति गाह्रो छ। गाह्रो त छ, तर सरकारले चाह्यो भने हुन पनि सक्छ। छिटै होस् यहाँको बस्ती, छिटै व्यवस्थित होस्, के विकास होस् के निकास होस्, यही कामना गर्दै आजको भिडियो सामग्रीबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। नमस्ते।